नमस्कार, दृष्टिकोण पडकास्टको यो अर्को श्रृङ्खलामा तपाईलाई स्वागत छ। म दीक्षा राई। नेपालको निर्वाचन प्रणाली मिश्रित निर्वाचन प्रणाली हो। यहाँ मतदाताले दुईवटा मत दिन्छन्। यसको मतलब एउटा प्रत्यक्ष उम्मेद्वारका लागि र अर्को राजनीतिक दलका लागि। यही दोस्रो मतलाई भनिन्छ समानुपातिक मत। तर समानुपातिक मत वास्तवमा के हो, कसरी गणना हुन्छ र किन सानो मत पाएका पार्टी संसदमा पुग्दैनन्? हो, यो भिडियोमा हामी नेपालको समानुपातिक प्रणालीलाई सरल र स्पष्ट तरिकाले बुझ्नेछौँ। प्रतिनिधि सभामा 275 सांसद सिट संख्या रहेको छ। 165 प्रत्यक्ष निर्वाचनबाट र 110 समानुपातिक प्रणालीबाट। प्रत्यक्ष निर्वाचनमा व्यक्तिलाई भोट दिन्छन्, समानुपातिकमा भने पार्टीलाई भोट दिन्छन्। देशभर पार्टीले पाएको कुल मतको प्रतिशतको आधारमा 110 सिट बाँडिन्छ। समानुपातिक प्रणालीमा एउटा महत्त्वपूर्ण नियम छ, 3% थ्रेसहोल्ड। यदि कुनै पार्टीले 3% भन्दा कम मत पायो भने समानुपातिक सांसद पाउँदैन। यो नियम लागू गर्छ निर्वाचन आयोगले। यसको उद्देश्य हो अत्यन्तै साना पार्टीहरूले संसदमा प्रवेश गर्दा राजनीतिक अस्थिरता नहोस् भन्ने। 3% भन्दा बढी मत पाएका पार्टीहरूको मात्रै मतगणना गरिन्छ। मानौ समानुपातिक मतमा 5वटा पार्टी छन्। उनीहरूले 3% भन्दा बढी मत पाएका छन्। कुल समानुपातिक मत 10 लाख छ। पार्टी ए पाएको मत 4 लाख भागा कुल मत 10 लाख इन्टु समानुपातिक सिट संख्या 110 बराबर समानुपातिक प्राप्त गर्ने सिट 44। पार्टी बी पाएको मत 2,75,000 भागा कुल मत 10 लाख इन्टु समानुपातिक सिट संख्या 110 बराबर प्राप्त गर्ने समानुपातिक सिट संख्या 30। पार्टी सी 1,65,000 भागा 10 लाख इन्टु 110 बराबर प्राप्त गर्ने समानुपातिक सिट संख्या 18। पार्टी डी 1,10,000 भागा 10 लाख इन्टु 110 बराबर प्राप्त गर्ने समानुपातिक सिट संख्या 12। पार्टी ई 50,000 भागा 10 लाख इन्टु 110 बराबर समानुपातिक सिट संख्या प्राप्त गर्ने 6 सिट। सबैभन्दा पहिले 3% भन्दा कम ल्याएको पार्टी हटाइन्छ। बाँकी पार्टीहरूको कुल मत निकालिन्छ। प्रत्येक पार्टीको प्रतिशत निकालिन्छ र त्यस प्रतिशतलाई 110 सिटमा गुणा गरिन्छ। करिब करिब सिट संख्या पत्ता लाग्छ। यसरी प्रत्येक पार्टीले आफ्नो मत अनुसार समानुपातिक रूपमा सिट प्राप्त गर्छ। समानुपातिक सांसद पठाउँदा विभिन्न समुदायको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ। महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम र पिछाडिएको क्षेत्र। यसले संसदलाई समाजको वास्तविक संरचनासँग नजिक ल्याउँछ। सारमा समानुपातिक प्रणालीको उद्देश्य एउटै मात्र हो, देशभरका मतलाई न्यायपूर्ण तरिकाले संसदमा प्रतिनिधित्व गराउने। समानुपातिक मत केवल चुनावी प्रक्रिया होइन, नेपालको समावेशी लोकतन्त्रको आधार पनि हो। समानुपातिक सांसद चयन गर्दा दलहरूले निर्वाचन आयोगमा बुझाएको बन्द सूचीको प्राथमिकता क्रम परिवर्तन गर्न पाइँदैन, अर्थात् सूचीको प्राथमिकता तलमाथि गर्न पाइँदैन।